बाहिरबाट आउनु बाँकी।
हजुर, सरी सर।
भित्र जाऊ, भित्र भित्र जानु, भित्रबाट भित्रबाट जाऊ।
हजुर हजुर। यहाँ आइदिनु भयो। हामीले यहाँ शाखा खोलेपछि चाहिँ शाखा भनेको हामीलाई चाहिँ यो एउटा बिल्डिङ लिएर यो भवन बनाउने मात्रै होइन, सबभन्दा महत्त्वपूर्ण हामीलाई शाखा खोल्दाखेरि चाहिँ हजुरहरूको सपोर्ट हो, हजुरहरूको एउटा विश्वास हो। यो हामीले पायौँ भनेदेखि चाहिँ हामीले चाहिँ एउटा पालमुनि खोल्यौँ भने पनि राम्रै गर्छौँ जस्तो लाग्छ। त्यो पाएनौँ भनेदेखि जति राम्रो हाम्रो ब्रान्च बनाए पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामी यहाँ आज आएको कारण चाहिँ नाबिल ब्याङ्कको देशकै पहिलो जोइन्ट भेन्चर ब्याङ्क हो, देशभरि फैलिएको छ। तर हाम्रो चाहिँ अब अलिकति पश्चिम सुदूरपश्चिममा चाहिँ हाम्रो फोकस अलिक बढेर नै गएको छ। 6, 7, 5 सबैमा चाहिँ कसरी हुन्छ नाबिल ब्याङ्कले अझ हाम्रो शाखा पनि वृद्धि गर्ने, हाम्रो बिजनेस पनि वृद्धि गर्ने र सँगसँगै यो क्षेत्रको आर्थिक उन्नतिको लागि पनि हामीले के प्रभाव पार्न सक्छ भनेर हाम्रो बोर्डबाट, चेयरम्यान सर पनि आउनु भएको छ, बोर्डबाटै एउटा यस्तो क्लियर भिजन आएको भएर चाहिँ अब आउने दिनहरूमा हामीले 10-15वटा शाखा नै यही पश्चिम सुदूरपश्चिम एरियामै यही आर्थिक वर्षमा खोल्ने हाम्रो प्रयास रहनेछ। यो हाम्रो चाहिँ किन आयो भनेदेखि यो क्षेत्रमा हामी जहिले पनि सुन्छौँ अलिकति विकास कम भयो कि यो भयो कि त्यो भयो कि भनेर, हामीले चाहिँ त्यसमा अपर्च्युनिटी देख्छौँ। अब गर्नु धेरै काम छ र त्यो गर्ने काममा चाहिँ हामी पनि कसरी हजुरहरूसँगै लागेर अगाडि बढ्न सकिन्छ भनेर। फेरि गर्ने काम चाहिँ हामीले मात्रै होइन, हजुरहरूले पनि हो, हजुरहरूले गर्ने हो, हामीले त अलिकति सहयोग गर्ने मात्रै हो। त्यही भएर यो शाखा खोलेर हामी सिर्फ डिपोजिट यहाँबाट लगेर चाहिँ काठमाडौँ लगेर मोटर फाइनेन्सिङमा लगाउँछु भन्ने होइन। हजुर, हामीले यहाँ शाखा खोलेको चाहिँ यहाँ सम्पूर्ण ब्याङ्किङ दिनलाई हो। डिपोजिट पनि हामी लिन्छौँ, त्यो सँगसँगै सानो तथा मध्यम को इन्टरप्राइजेसलाई हामी फाइनेन्स पनि गर्छौँ र ठुल्ठुलो जुन चाहिँ हामी यहाँ ठुल्ठुलो कर्पोरेट कस्टमर्स पनि यही इलाकामा छ, उहाँहरू हामी कतिजना हाम्रो कस्टमर्स भइसक्नु भएको छ, हुनु भएको छैन भने उहाँहरूलाई पनि एट्र्याक्ट गर्न चाहन्छौँ भनेर। त्यही भएर अब ठुलो ठुलो सहरमा मात्रै होइन, हामी चाहिँ सबै ठाउँमा मेगा ब्याङ्कको एउटा प्रेजेन्सलाई स्थापना गर्न चाहन्छौँ। त्यो कारणले हामीले आज यो शाखा यहाँ फर्मली इनोग्रेट गरेको छौँ। कतिजना हजुरहरूले अहिले हामीसँग खाता खोलेर सहयोग पनि गरिसक्नु भएको छ, गर्नु भएको छैन भनेदेखि एउटा खाता खोलेर एउटा नाबिलको ब्याङ्किङ के हो अनुभव भनेर यो पनि हेर्नु होला। हाम्रो चाहिँ एउटा भिजनमा तिनवटा शब्दले हाम्रो भिजनलाई भन्छ, सुरक्षा, सन्तुष्टि, सर्भिस, सेवा। सुरक्षा, सेवा, सन्तुष्टि। आज धेरै वित्तीय संस्थाहरू छन्, क वर्ग, ख वर्ग, ग, घ, धेरै वित्तीय संस्थाहरू छन्। तर यहाँहरूले पनि विचार गरौँ, कोहीले सेवा देला, कोहीले के देला, कोहीले के देला, तर हामी नाबिल ब्याङ्क अब यो 34 वर्षको अनुभवले हामी यो तिनटै चिज दिन सक्छौँ। हामी हजुरलाई सुरक्षा पनि दिन सक्छौँ, हामी सेवा पनि दिन सक्छौँ र सन्तुष्टि पनि दिन सक्छौँ। अहिलेको उथल पुथलमा कतिजनाले भन्छन् होइन यति ब्याज त पाइरहेको छु तर मेरो साउनै सुरक्षित त छ भनेर। हामी यो चाहिँ भन्न चाहन्छौँ अरूको के छ थाहा छैन र हजुरले हामीसँग ब्याङ्क गर्नुभयो भनेदेखि चाहिँ हजुरले त्यो सुरक्षा पनि पाउनुहुन्छ, जुन सेवा चाहिने त्यो सेवाको स्तर पनि पाउनुहुन्छ र जुन सन्तुष्टि चाहिने त्यो पनि पाउनुहुन्छ। हाम्रो एउटा सोच के छ भने हामी सँगसँगै अगाडि बढ्न चाहन्छौँ। 34 वर्ष अगाडि हाम्रो ब्याङ्क खोल्दाखेरि जसले चाहिँ 10 लाख 15 लाख रुपियाँ लोन लिनुभएको थियो, आज उहाँहरूले नै 1 अरबभन्दा बढी लोन हामी कहीँबाट लिइराख्नु भएको छ। हामी यही यहाँको ग्राहकलाई पनि यही चाहन्छौँ कि आज होइन मेरो त सानो व्यवसाय मात्रै छ, नाबिल ब्याङ्कमा जाने नजाने त्यो विचारै नगर्नु। 5 लाखको लोन होस्, 10 लाखको लोन होस्, 10 करोडको लोन होस्, 1 अरबको लोन होस्, हजुरको यो नाबिल ब्याङ्कले जुन ग्राहकलाई पनि हामी सेवा दिन चाहन्छौँ र सेवा दिन सक्छौँ। आजको वित्तीय क्षेत्रमा 28वटा ब्याङ्क छ, सबले के के भनिरहेछन्, कुन कस्तो हो भनेर भन्दाखेरि म एउटै भन्छु, नेपालमा एउटै ब्याङ्क छ जसले चाहिँ 2 अरब कतिबाट हाम्रो 8 अरब पुँजी, न त हामीले सेयर होल्डरबाट अरू पैसा माग्यौँ, न त राइट सेयर गऱ्यौँ, न त बोनस के अरे अक्वायर गऱ्यौँ, न त कोहीसँग मर्ज गऱ्यौँ। जुन पैसा नाबिल ब्याङ्कले कमायो त्यही पैसाबाट नै हामीले पुँजीलाई 8 अरब पुर्यायौँ। नेपालमा अरू कुनै ब्याङ्क छैन यो गर्नु सक्ने।
यसले चाहिँ के सुरक्षाको कुरा गर्यो, त्यो सुरक्षा जुन स्टेबिलिटी लिएर आउँछ वित्तीय संस्थाको, त्यो स्टेबिलिटीको कुरा गर्छ। आज हामी यहाँ आएर धेरै खुसी छौँ, किनभने हामीले देखेको छौँ अब सहर सहरमा त कुनै बिल्डिङमा त एउटा बिल्डिङमा 5-6वटा ब्याङ्क देखिन्छ, तर धेरै ठाउँ यस्तो पनि छन् जहाँ चाहिँ ब्याङ्किङ पुगेको छैन, जहाँ वित्तीय सेवा पुगेको छैन। अब भनौँ एटिएम होस् या इन्टरनेट ब्याङ्किङ होस् या होइन नर्मल लोनहरू होस् या फिक्स डिपोजिट 11% होस् या सेभिङ्स एकाउन्ट होस्, जुन पनि वित्तीय सेवा चाहिन्छ हजुरहरूलाई त्यो नबिल ब्याङ्क दिन तयार छौँ। हामी यहाँ आज हजुरकै घर दैलोमा आएको कारण चाहिँ हजुरलाई सेवा कसरी दिन सक्छौँ, त्यही भएर हामी अब प्रान्तीय एउटा संरचनामा पनि गइरहेको छौँ। जस्तै राजनीतिमा पनि अब प्रान्त प्रान्तमा राजनीतिक डिसेन्ट्रलाइजेसन भएको छ, हामी आर्थिक डिसेन्ट्रलाइजेसन पनि हुनुपर्छ भनेर अब बिस्तारै बिस्तारै हामी हरेक प्रान्तमा एउटा प्रान्तीय अफिस पनि इस्टाब्लिस गर्छौँ र त्यो प्रान्तीय अफिसले यहाँको आशा आकाङ्क्षा के छ आर्थिक उन्नतिको लागि त्यो हेर्दै हामी अगाडि बढ्न चाहन्छौँ। यो भन्दै चाहिँ म दुई शब्दको लागि हाम्रो मेयर साहबलाई पनि नबिल ब्याङ्क हाम्रो लागि यहाँ आइदिनु भएको छ, केही भन्नलाई अनुरोध गर्छु।
व्यापारी, उद्योगी, बौद्धिक सर्कल सबैमा म लमही नगरपालिकाको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। आज खुसीको कुरा, नबिल बैङ्क एउटा गुणस्तर कायम गरिसकेको बैङ्क, विश्वास जितिसकेको बैङ्कको सेवा लमहीवासीले पाउने अवसर प्राप्त गरेका छौँ। निश्चित रूपमा यो बैङ्कको स्थापनाले यो लमहीको आर्थिक स्थितिलाई समृद्ध बनाउनका निम्ति, सुदृढ बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने गर्नेछ। हामी आशा गरौँ सरले भने जस्तै यो बैङ्कले प्रवाह गर्ने सेवाबाट सबैलाई सर्वसुलभ खालको सजिलो बिना झन्झटको तरिकाले प्राप्त गर्न सक्ने त्यो वातावरण सिर्जना गर्नुहोस् र लमही वासीहरू पनि नबिल बैङ्कले अहिलेसम्म गरेका क्रियाकलापका आधारमा पूर्ण विश्वस्त छौँ। हामी नबिल बैङ्कप्रति हाम्रो कुनै शङ्का छैन। नबिल बैङ्क एउटा स्थापित बैङ्क हो, तर त्यसले प्रवाह गर्ने सेवाहरू अझ सकिन्छ भने कसरी सर्वसुलभ हुन सक्छ? यो एउटा कृषिको पकेट एरिया हो, कृषिको दृष्टिकोणले असाध्यै उर्वर भूमि हो। यहाँ व्यापार व्यवसाय त छँदैछ, त्यसका अलावा कृषि क्षेत्रमा लागेका मान्छेहरू पनि धेरै भएको कारणले कृषि क्षेत्रमा लगानी गर्नका निम्ति त्यो खालको एउटा वातावरण सिर्जना गरोस् हाम्रो अपेक्षा छ। र म अन्तमा लमही बैङ्क के अरे नबिल बैङ्क यहाँ स्थापना भएर जुन लमहीवासीले त्यो सेवा पाउने अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति म आयोजक सिओ सरलाई, यसको चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
ज्यूलाई पनि दुई शब्द बोलिदिनु अनुरोध गर्दछु।
नगरपालिका प्रमुखज्यू, लमही नगरपालिकाका 5 नम्बर वडाका अध्यक्षज्यू, साथै यहाँ पाल्नुभएका सम्पूर्ण व्यापारी साथी, साथै क्याम्पस चिफ र पूर्व आदरणीय बुवा नगर विकासका अध्यक्ष दिल्लीबहादुर डाँगीज्यू र सम्पूर्ण यस नबिल ब्याङ्कका सम्पूर्ण साथीहरूमा न्यानो अभिवादन। साँच्चै व्यापार जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ ब्याङ्कको पनि स्थापना हुन्छ र ब्याङ्कहरू थपिनुको लागि लमहीमा जुन तरिकाले थपिएका छन्, हामीहरू व्यापारीहरू साथै सम्पूर्ण पब्लिकहरू हर्षित पनि छौँ। र जुन ब्याङ्कले सेवामूलक काम गर्छ, सुरक्षा दिन्छ र पब्लिकप्रति दायित्व भएर काम गरिदिन्छ, त्यही ब्याङ्क नै अगाडि बढ्ने हो। त्यसैले नबिल ब्याङ्क जुन राष्ट्रिय स्तरमा नेपालकै सबभन्दा राम्रो ब्याङ्क भनेर चिनिएको छ, त्यस ब्याङ्कले यो स्थानमा आउँदाखेरि, हाम्रो नगरपालिकामा आउँदाखेरि हामीहरूलाई अझ लाभान्वित बनाउँछ भन्ने महसुस पनि गरेका छौँ। र साथै यहाँका सम्पूर्ण व्यापारीहरूले, पब्लिकहरूले पनि सेवा पाउँछन् भन्ने, यस ब्याङ्कबाट राम्रो सेवा पाउँछन् भन्ने अभिलाषा लिएका छौँ। र हामीहरूले र उद्योग वाणिज्य सङ्घले पनि यस ब्याङ्कप्रति आशा लिएको छ, राम्रो सेवा दियोस् र यहाँका व्यापारीहरूलाई धेरै धेरैभन्दा अरू बैङ्कको दाँजोमा राम्रो सेवामूलक र सुरक्षामूलक र उनीहरूको सन्तुष्टिमूलकको काम गरिदियोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद ज्ञापन दिनलाई चाहिँ हाम्रो चेयरम्यान सर शम्भु प्रसाद पौडेलजीलाई दुई शब्द बोलिदिनु हुनलाई अनुरोध गर्दछु।
उपस्थित ब्याङ्कका सहयोगी अथवा आफूले आफूलाई विकास गर्न चाहने मेरा मित्रहरू, तपाईँहरूले कसरी हेर्नु पर्यो त भने म 2042 सालको यो नबिल ब्याङ्क अरब ब्याङ्कको डाइरेक्टर म यत्रो थिएँ। आज 74 वर्ष भयो। यो विकास भने तपाईँ हामीहरूले गर्ने हो। त्यो विकासमा ब्याङ्कले कति सहयोग गर्न सक्छ र हामीले कति त्यसबाट फाइदा लिन सक्छौँ, सबै हरेक व्यक्तिले सोच्ने मेजर कुरो नै त्यही होला जस्तो लाग्छ। बिस्तारै बिस्तारै एकैचोटि जब पनि हिसाब गर्ने हो भने उमेर बढेर जाँदो रहेछ। जसरी विकास गरेर जाने, ब्याङ्कलाई उठाएर लिएर जाने भने आज मैले एउटा काउन्टर खोलेको थिएँ कहाँ भने अन्नपूर्ण होटलनिर जम्मा एउटा काउन्टर 7 जना कर्मचारी। आज हामीहरूकहाँ 62वटा ब्रान्च, लगभग 1200 कर्मचारी भयो। त्यसको मतलब के त भने हामी सबैले विकास कसरी गर्ने त? पहिला चाहिँ माइन्ड क्लियर गर्नु पर्यो। माइन्ड क्लियर गरेर भइसकेपछि त्यो विकासमा अवरोध आउने कुराहरू हो भने कसैले पनि विकास गर्न सक्दैन। त्यो विकास अवरोधलाई मिल्काउनै पर्छ। मिल्काउन सकेन भने ब्याङ्कको पनि प्रगति भएन, हाम्रो पनि प्रगति भएन। दुई प्रगतिको बिचमा कुन चाहिँ राम्रो हुन्छ? कारण के त भने अहिले 28वटा ब्याङ्क आइसक्यो। 28वटामा तपाईँलाई चित्त बुझेन भने त मेरो ब्याङ्कले काम गर्न सक्दैन। काम गराउने जिम्मा हामी कर्मचारी, म चेयरम्यान र मेरा सबै परिवार आज 1200 किन भयो त भने 1200ले काम गर्न सकेको हुनाले आइडेन्टिटी के भयो त भने हजुरहरूले शुद्ध तारिफ गर्नु हो। आज त्यो तपाईँहरूको मुखबाट मलाई गाली भए पनि मैले सुन्नु पर्थ्यो। साथै तपाईँहरूले तारिफ गर्दाखेरि त मैले मात्र होइन, मेरो सबै परिवारले एउटा नेपालीले तारिफ पाउने भने अथवा फुटबल खेलेर कसले जित्दाखेरि हामी साह्रै खुसी हुन्छ र मनमत्त भएर बाहिर नारा लाएर हिँड्छ भने जस्तै आज मैले तपाईँहरूको मुखबाट नबिल ब्याङ्कको तारिफ पाउनु भने तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूबाट के आशा गर्न चाहन्छु भने यो ब्याङ्कको पनि तपाईँहरूले चेक एन्ड ब्यालेन्स तपाईँहरूले नै सबै गर्ने होइन, मेरोले पनि गरेन भने कृपया हाम्रो परिवारमध्ये कसैलाई पनि तपाईँको ब्याङ्कमा यो यो चिजहरू बिग्रिया छ र हेरिदिनुहोस् भन्ने उत्तरदायित्व सुम्पेर तपाईँहरूले त्यो सुम्पिया उत्तरदायित्व पूर्ण गरिदिनु होला भन्ने पूर्ण आशा लिँदै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much chairman sir. यो अलिकति जलपानहरू गरिदिनु होला, मुख मिठो गरिदिनु होला र आउने दिनहरूमा पनि हाम्रो बिएम, हाम्रो स्टाफ, हाम्रो टिमलाई यहाँहरूको सहयोग भइराख्यो भनेदेखि झन् हाम्रो यहाँ यो ब्रान्च त के एकदम ठुलो हुँदै गइरहन्छ भन्ने हाम्रो पुरा विश्वास छ। Thank you very much.